Welcome back to my channel है। अनि आज चाहिँ म हेर्दाखेरि नै रोएर उठे जस्तो देखिन्छ है, तर होइन, राति लास्ट ढिला सुतेको थिएँ नि त, 12 1 हो कि 2 बजीतिर सुतेको थिएँ, त्यही भएर आँखा पुरै रसाइरह होइन, पुरै रुगा लाग्ला जस्तो भइरह। अनि ठिकै छ, केही पनि छैन। अनि तपाईँहरू चाहिँ यो भ्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ गएर त्यहाँ घन्टी जस्तो होला रातो, ट्याप ट्याप गरेर थिचिदिनुहोस्। अफकोर्स टिकटक त होइन, तर युट्युबमा पनि थिचिदिनुहोस् होइन, आफै सब्सक्राइब हुन्छ, लाइक कमेन्ट गरिदिनुहोस्। अनि त्यति गरिदिनु भयो भने मेरो मन एकदम खुसी। अनि म चाहिँ उठेर दाँत सात मोल्दै थिएँ, उठ्नु पाएन, मम्मीले पानी लिएर भन्नुभयो, पानी लिएर आएँ है। अनि दाँत सात मोल्दैछु अनि मुख पनि धोएँ। त्यो डेकोरवालाले चाहिँ एकदम राम्रो हुन्छ, मैले चाहिँ अलवेज युज गर्छु होइन। तपाईँले मेरो एभ्री भ्लग्समा देखिराख्नु भएको हुन्छ कि मैले डेकोरवाला चाहिँ जहिले युज गरिरहेको हुन्छु होइन। मुख धुँदै थिएँ, फेरि मम्मीले आएर पानी लिएर आ भन्नु थाल्नुभयो। अहिले पछि लिएर आउला भनेर म फेरि त्यतिकै चुलाएर बसेँ है। म यति साह्रो भिखारी छु नि, यहाँ च्यातेर चलाइराख्नु परेछ। कुछ तो दे दो रे बाबा।
कोई तरीका है भीख मांगने का?
म चाहिँ त्यही पनि होइन, ल ठिकै छ नि त भन्दै त्यही कोतार कुतुर पार्दै फेसमा लगाएँ। फेस वास थियो होइन, त्यो के को हो भने यो एसेन्सवाला जस्तो लाग्यो है, म नामै नहेरिकन लगाइदिन्छु फेरि, खतरा ट्यालेन्टेड पर्सन हो नि त म। अनि धोएँ मजाले होइन, अनि पखाले पनि फेरि म पछाडिबाट फेरि आउनुभयो बोतल लिएर भन्दै। अनि हाम्रो आन्टी श्री चाहिँ मलाई यहाँ पाठ दिन आउनुभएको, खै हेरौँ हेरौँ म कस्तो देखिन्छु भन्दै आउनुभएको होइन। अनि मैले भनेँ आन्टी हो आन्टी भन्दै भनेर थिएँ होइन। अनि एकदम मिल्नुहुन्छ उहाँ। अनि म चाहिँ आएँ होइन, अब मुख त पुछ्नु पऱ्यो। अनि टावल पनि भेटाएँ होइन, अनि मुख पुसेँ क्या। हाम्रो चाहिँ मेरो के छ भने फेरि घरमा चाहिँ होइन, अरूले चाहिँ टावल पट्टाएर राख्छन्, आफू चाहिँ यताबाट उता उताबाट यता फालिदिने हो कि। अनि मैले चाहिँ मुख पनि पुसेँ होइन, युज गर्ने गरेँ। मेरो क्यामेरा नि के भएको, के साह्रो गोरो देखाइदिएको मलाई, आमा मुख टल्केर फेरि के गर्नु, दामी छ फेरि होइन। अब यसो पोज सोज दिएँ होइन, ऐनामा यसो देखाइदिएँ है। अनि मैले चाहिँ रुमाल चाहिँ फाल्दै फेरि होइन, लगाउने बित्तिकै। अनि म चाहिँ साह्रो ट्यालेन्टेड हो कि त्यही फालिदिन्छु होइन, पट्याएर राख्नु चाहिँ होइन, पट्याएर राख्यो भने महिनामा एकचोटि पट्याएर राखिदिन्छु होला, त्यही भएर म एकदम अल्छी छु, I know. अनि दल्दै थिएँ यार म होइन, म क्रिम यसो दल्दै थिएँ है, क्रिम पनि सकिया रहेछ। अनि आउँदैन आएर हात अलिक भिजेको थियो नि, त्यही भएर गालामै हाल्छु भनेर हालेको, खै आउँदै आउँदैन यार राम्ररी। अब फेरि के भन्नु, आफूसँग त्यो क्रिम दल्ने हुन्छ नि त्यो डल्लो डल्लो, त्यो भए पनि म त हातैले दलिदिने हो क्या, पहिल्यैदेखि बानी परेको मान्छे नि त, अनि हातैले दलिदिन्छु है म। दल्न चाहिँ मजाले दलेँ है। अनि त्योपछि अब त फेरि मेरो चाहिँ बिहान उठेपछि यो चाहिँ मलाई लाउनै पर्छ कि, लाएन भने अलिक अप्ठ्यारो लाग्छ होइन। अनि फेरि खोकी लागेर आफूलाई त्यस्तै है। मलाई चाहिँ त्यो क्रिम लगाएन भने अप्ठ्यारो भन्दा नि कस्तो भने मेरो फेस अहिले एकदम बिग्रिरह नि त, अनि त्यही भएर त्यो क्रिम चाहिँ लाउनुपर्छ अरे के। अब त्यो पपाया जोय त होइन कि त्यो अर्को एउटा सानो त्यो डब्बाकोवाला क्रिम चाहिँ मलाई त्यो एउटा डक्टरले सजेस्ट गर्नुभएको थियो क्या। अनि मेरो चाहिँ बानी के हो भने बिहान उठेपछि र बेलुका सुत्ने बेला चाहिँ मलाई काजल चाहिँ लाउनै पर्छ तलपट्टि होइन, किनकि त्यसले चाहिँ एकदम राम्रो त्यो गर्छ क्या आँखालाई। अनि यो चाहिँ मस्कारा होइन है, मस्काराको बट्टा चाहिँ हो तर मस्कारा चाहिँ होइन। मैले मस्कारामा चाहिँ त्यो एउटा तेल हालेर राखेको थिएँ जुन कि हाम्रो यो आँखाहरूलाई चाहिँ एकदम राम्रो गर्छ अरे। अनि मलाई यो चाहिँ सानो बेला हजुरआमाले बनाइदिनु भएको थियो कि। अनि उहाँ चाहिँ मेरो माथिको आन्टीको मम्मी होइन, अनि माथिको आन्टी चाहिँ बाहिर जानुभएको रहेछ। अनि नानी मलाई ल छिटो ल कपालमा कलर हालिदेऊ त भन्नुभयो कि कालो, अब पुरै फुलिसकेको नि त बुढी मान्छेको होइन। अनि ल भनेर कलर पनि हालिदिएँ है। अनि हाल्दै चाहिँ यता हाल न, यता हाल न, यता हाल न भन्छन्। अनि किन आँखा छोप्नु भयो म त आमा भनेर भनेको, मलाई लाज लाग्यो कि तिमीले किन यसरी बत्ती बालेको, मलाई त कस्तो लाज लाग्यो भनेर आँखा छोप्नु भयो। मैले केही पनि भनिनँ, ठिकै छ भने है। म ब्युटिसियन त होइन, त्यही पनि यसो दलिदिएँ। हाम्रो नेपाली कल्चरमा त त्यो छँदैछ होइन, कहिले गएर दल्दै दल्दैन कि झन्। मम्मी चाहिँ ल आज सपिङ गर भनेर 3000 दिनु। मैले चाहिँ आज ढिँडो र साग खाएँ है, एकदम मिठो भएको थियो। अनि मलाई चाहिँ कल गरेँ होइन, अनि आज हामी सामान किन्न जाने भनेको थियो कि यसो लुगा सुगा, अनि त्यही भएर कल गरेँ साथीले। अनि तलसम्म लिन जानु लाग्यो, अब कपाल नि काट्नु पऱ्यो, थ्रेडिङ पनि गर्नु पऱ्यो होइन, जे भए पनि भनेर लुगा सुगा लगाएर म चाहिँ निस्केँ होइन, तलतिर निस्किँदै थिएँ। अनि ठ्याक्कै यसो जाँदै थिएँ है, अनि यसो सूर्यविनायक चोकतिर पुगेँ। अनि यसो हेर्दै हेर्दै गएको थिएँ त ठ्याक्कै अगाडि होस् लाग्यो। अनि यसो जुम गरेर यसो नि आँखाले जुम गरेर हेरेको त ठ्याक्कै देखियो। अनि मैले भेटेँ, अनि ठ्याक्कै भेटेर अनि हामी चाहिँ सँगै आयौँ है।
मैले बल्ल भेटिसकेँ।
अनि हामी चाहिँ कुराहरू गर्दै हिँडिरहेका थियौँ होइन, यसो हल्का फुल्का। त्यही फर्स्टमा थ्रेडिङ गर्नलाई भनेर निस्केँ होइन, अनि भिडियो खिच्दै थियो अर्को साथीले चाहिँ। अनि अनि आन्टीले गरिदिनु भयो। यस्तो पोलिरहेको थियो नि, थ्रेडिङ कहिले जिन्दगीमै नगर्नु जस्तो भइरहेको थियो आफूलाई। एकदम पोलिरहेको थियो नि त, अनि केही गर्नु पनि मन लागेको थिएन है। अनि अर्की चाहिँ फेरि पुरै भिडियो खिचेर बसिरहेको रहेछ, ठिकै लाग्यो कि छैन। अनि ऊ चाहिँ पुरै भिडियो खिचेर बसिरहेको थिएँ होइन। अनि आन्टीले चाहिँ धमाधम गर्दै हुन्थ्यो थ्रेडिङ। अनि एकछिन थ्रेडिङ गरेर अनि उसको फेरि हेर न एकचोटि फेरि क्याट आईको नङ हालेर पुरै देखाएर बसिरहेको चाहिँ होइन। अनि हामी चाहिँ अब त्यो थ्रेडिङ गरेर अनि बाहिर निस्क्यौँ है। मलाई चाहिँ एकदम दामी लाग्यो, तर मसिनो चाहिँ मसिनै पारिदिनु भएछ, सानो लेयर पारिदिनु भएछ, तर दामी चाहिँ दामी लाग्यो, एकदम दामी नै लाग्यो। अनि फेरि हामी यता जेन्ट्स पार्लरमा गयौँ। अनि दाइले चाहिँ कपाल काटिदिनु लाग्नुभयो, साइड साइडको अलिकति मात्रै काट्नु भनेको थिएँ मैले।
क्रिसमससम्म। यो टाइम ल्याप्स हो कि होइन? टाइम ल्याप्स होइन।
अनि उहाँले त्यसरी नै साइड साइडको अलिअलि मात्र कपाल काटिदिइराख्नु भएको थियो। अनि साथीले चाहिँ पुरै इन्स्ट्रक्सन दिइरहेको थियो त्यहाँ, यसरी यसरी यहाँ यता यति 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 मात्र क्या, धेरै नकाट्नु क्या भनेर पुरै कराइरहेको थिएँ होइन। अब ड्याडीले कराउनुहुन्छ भनेर मैले नि थोरै थोरै काट्नु है भनेर भनेको थिएँ। अनि थोरै थोरै काटिदिनु भएको थियो उहाँले पनि, एकदम मिल्नुहुन्छ है। कपाल सपाल काट्दै गर्दा काट्दै गर्दा फेरि उहाँले ल ल ल म एकछिन भयो भने हावा लगाइदिन्छु भनेर हावा लगाएर सफा गरिदिनु भयो। अनि पछि यस्तो क्लिप खिचेँ, दामी लाग्यो है यो वाला चाहिँ। अनि पछि ल भनेर फर्क्यौँ हामी। अनि म चाहिँ खालि मेरो कपाल मात्र देखाएर बसिरहेको थिएँ, ऊ चाहिँ फेरि मक्खै थियो कि मेरो कपाल कति राम्रो देखेँ अरे, मलाई बोयफ्रेन्ड भन्न भनेर के भन्दै थिएँ है। एकदम राम्रो लाग्यो अरे मेरो कपाल भनेर भनेर कराएर बसिरहेको थिएँ। अनि फेरि हामी चाहिँ ड्रेस फेरेर निस्किन्जेलसम्म भिडियो खिच्नु बिर्सेर हामी लगनखेल जानलाई भनेर रेडी भयौँ होइन। अनि रेडी भएर चाहिँ मैले त्यहाँ ड्रेस व्रेस लाएर गयौँ। अनि लाएर गएर पनि फेरि उसको साथीलाई कुर्नु थियो क्या। अनि हामी गयौँ है। अनि सूर्यविनायकको चोकमा पुगेपछि अब एकछिन वेट गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ हिँड्दै थियौँ, अब एकछिन भयो भने वेट गर्नुपर्छ, उसको साथी आएकै थिएन होइन। वेट गर्नु पऱ्यो भनेर बस घुम्दै थियौँ। अनि फेरि त्यहाँबाट लुगा पसल देखिहालेँ। अनि यसो हेरेको होइन, अनि नानी यहाँ छ यहाँ छ, यसो हेर न त ल भनेर खै हाफ पाइन्ट्सहरू अनि के के राख्नु भएको रहेछ एकदम होलसेलमा। अनि त्यहाँबाट केही लगाउनु पऱ्यो नि त भनेर लगेँ। अनि हामी चाहिँ कुरेर बसेको होइन। यतिखेर 11:30 भएको थियो होला समथिङ, 11:30 कि 11 भएको थियो, आएकै थिएन है। अनि फेरि त्यहाँदेखि म चाहिँ कपाल देखाउँदै एकछिन बसेँ बसेँ बसेँ। अनि उता फर्केर यसो हल्का बस्दै थिएँ। अनि म चाहिँ एकछिन उता रोडतिर हेरेर बसेँ होइन। अनि ऊ चाहिँ फेरि यहाँ पुरै मोबाइलमा टिकटक चलाउनलाई बिजी थिएँ, टिकटक चलाएर बसिरहेको थिएँ। म त्यहाँ रोडमा यसो हेरेर बसिरहेको थिएँ, आउँदै आउँदैन, यता आउँछु उता आउँछु, आउँदै आउँदैन त 12 बजिसक्यो, 12:30 हुने रहेछ, आउँदै आएको थिएन हामीले चाहिँ कुराएरै चाहिँ कता हराएको हराएको हो भने भेट्दै नभेट्ने।
हामी चाहिँ वेट गर्दा गर्दा होइन यति टाइम गइसक्यो, मान्छे भने आएको छैन क्या। अहिलेसम्म साँच्ची भने लगनखेल पुगेर नि सपिङ गरिसक्यो भए सक्थ्यो होला होइन। अहिलेसम्म मान्छे नै आएको छैन, गाडी नै आएको छैन आउनु चाहिँ। तर जे भए पनि यार यो मान्छे कहाँ हरायो, 1 घन्टा भइसक्यो होइन, अघि नै हिँड्या भन्छ, आएको चाहिँ छैन क्या। मेरो टाउको दुखिसक्यो, यसको खुट्टै दुखिसक्यो बसे पनि।
अनि ऊ चाहिँ बल्ल बल्ल आइपुग्यो होइन।
टेन्सन छ।
अनि हामी गाडी चढेर हिँड्यौँ। अनि गाडी चढेर हिँडिसकेपछि चाहिँ यसो गाडीतिर देखाइदिएँ। अनि हेलो हाई गर्दैछ है। अनि गाडीमा यसो भ्यू हाल्दै थिएँ म, कपाल क्लिपहरू उडाइदिएँ होइन झ्यालमा बसेर। अनि कस्तो दामी लागिरहेको थियो मजाले। अनि ठ्याक्कै कोटेश्वर साइडमा पुग्यौँ। अनि कोटेश्वर साइडमा पुग्दै गर्दाखेरि त्यो अस्ति जलाएको यसो हेर्दाखेरि त कस्तो दया लागेर आयो कि पुरै बाइकहरू यस्तो जलाएको रहेछ नि त त्यो जेनजी आन्दोलनमा।
बाई।
अनि यता झन् यो भाटभटेनी के भन्छ यो मार्केट पनि पुरै जलाएर रहेछ, अहिले सामानहरू सबै निकालेको रहेछ नि त बाहिर, पुरै जलाएर यस्तो भइसकेको रहेछ है। कति दुःखको त्यो भयो होला है, जे भए पनि अब ठिकै छ, तिनीहरूले गरेको अनुसार त ठिकै हो। अनि हामी चाहिँ लगनखेल पुग्यौँ। लगनखेल पुगेर त्यो गाडीमा गाडी पार गर्ने ठाउँ समेत छैन, खुट्टा हाल्ने ठाउँ छैन क्या, खुट्टा त क्या टाउको छिराएरै जान्छु भन्ने पनि ठाउँ छैन त्यहाँ। अनि म चाहिँ हिँडेँ है, अलिक खाली खाली ठिकै ठिकै थियो। अनि भित्र छिर्नु कोसिस गरेँ, आमाम कति प्याक हो, फेरि छिर्न सकेला जस्तो लाग्थेन है। अनि बिस्तारो गयो। अनि हामी चाहिँ एउटा के खोइ के मल हो यो मलभित्र गयौँ है। अनि पाइन्ट खोज्नलाई भनेर गएको थिएँ फर्स्टमा चाहिँ, दुई तिनवटा भन्दा बढी पसलमा हेऱ्यौँ, एउटै ठाउँमा पाएनौँ पाइन्ट चाहिँ। अनि कहिले यता कहिले उता कहिले यता कहिले उता यता उता यता उता गर्दा गर्दा मेरो त टाउकै दुखिसकेको थियो है। अनि यता हेर्छु दिदी छ भन्छु, छ भन्छ, आफूलाई चित्त बुझ्ने खालको पाइन्टै छैन। यता हेर्छु उता हेर्छु, फेरि त्यहाँनिर यति थियो कि यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस्, तानेर घोक्राएर त्यही पसलमा लगेर गाडिदिएर राख्ने जस्तो गर्छन् कोही चाहिँ। अनि धेरै ठाउँमा हेरेँ, हेर्न चाहिँ टी सर्टहरू होइन देखाउनु नि भएको थियो, तर चित्तै नबुझ्ने खालको लाग्यो मलाई चाहिँ होइन। अनि यसो त्यो पाइन्टहरू हेर्दै गएँ हेर्दै गएँ, तर चित्तै बुझिएन। अनि ल ठिक छ भनेर अपस्टेयर्समा जानु भनेर भन्न थाल्यो, ल भनेर अपस्टेयरमा गएको, त्यहाँ पनि चित्त बुझ्ने भेटिएन। अनि टेका भन्दै ऐना देखाउँदै तलतिर फर्केँ।
फ्रन्ट क्यामेरा गर्नु मिल्दैन।
अनि म चाहिँ फेरि घाँटीमा नापेर, फेरि कम्मरमा नापेर हेर्न थालेको, हुँदै भएन। अनि साथीहरू नि दिगदार मान्छे, कति खोज्नु कति खोज्नु भन्दै, अनि त्यही नै आऊ न आऊ भन्दै लगेँ मैले। जाँदा जाँदा फेरि पानी छिटाउन थाल्यो, पानी छिटाउन थाल्यो, त्यही पनि केही छैन भनेर एउटा पसलभित्र छिरेको, एउटा झोलाकै 600 700 भन्न थालेँ। ल होस् भनेर खाजा खानतिर
खानु भनेर आएको है, बाहिर पानी पऱ्यो नि त, अनि सब बिग्रिसक्यो।
अनि हामीले चाहिँ 3 प्लेट लाफिङ अनि 2 प्लेट किमा नुडल्स अनि 1 प्लेट हो कि 2 प्लेट, 1 प्लेट मोमो मगाएको थियौँ अनि खायौँ। 3 जना मात्रै थियौँ त। अनि फेरि मङ्गल बजार साइडतिर गयौँ, अनि यताउति हेऱ्यौँ यसो, फेरि हेरेको त्यहाँ कहीँ पाइएन, केही पाइएन भने जस्तो। फेरि साथीहरू चाहिँ नआउनु नआउने भन्दै थियो, आऊ न आऊ भन्दै हिँडेँ होइन। अनि त्यहाँ अगाडितिर यसो गएको, त्यो पुरै परेवाहरू उडिरहेको रहेछन् है। अनि ल जा त्यहाँ गएर उडाइदे भनेर भने, साथी गएर फेरि उडाउन गइहालेँ। त्यहाँ मान्छे चाहिँ फेरि सबजना हेर्दै थियो, ऊ चाहिँ फेरि जुन्की जस्तै बन्दै उफ्रिँदै उडाउन गई। अनि परेवाहरू पनि खै उड्दा नि उडेनन्। अनि हामीलाई जाउँ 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 भनेर आयौँ यतातिर। फेरि यतातिर के रिङहरू हेर्न थाले यिनीहरू, आफूलाई भने झ्याउला र टेन्सन, ल होस् भनेर। अनि त्यहाँपछि हामी फेरि भित्र निस्किँदै थियौँ होइन, निस्किन सकेन, त्यो बेला मैले खिच्न पाएन। अनि त्यही भएर अहिले चाहिँ म घर आएर नि फेरि ड्रेसअप गरेर फेरि मासुतिर जान थिएँ, अनि त्यही भएर भिडियो खिचेँ है त। अनि आज चाहिँ म जान्चे लगनखेल गएँ होइन, फर्किँदाखेरि चाहिँ मैले भिडियो खिच्न पाइनँ, I'm so sorry है। एकचोटि लफडा भएको थियो, अनि भन्नाले एकदम भिड, एकदम प्याक थियो, अनि त्यो बनाउन सक्ने हालतमै थिइनँ क्या म, मानौँ कि खुट्टा टेक्नु समेत लायक थिएन। अब मोबाइल त कहाँ झिक्नु, कसरी गर्नु जस्तो फिल भयो क्या, फर्स्ट सेकेन्ड टाइममा नि त, अनि त्यही भएर अलिक गाह्रो भयो होइन। अनि ल अब आज चाहिँ मैले के के ल्याएँ भनेर म तपाईँहरूलाई, मैले चाहिँ 2 झोला मात्र लिएर आएको छु है। अनि यसमा चाहिँ के के छ भने, म किन्न चाहिँ मेरो लागि भनेर किन्न गएको थिएँ, मेरो लागि भनेर किन्न गएको थिएँ होइन। अनि किन्दै गर्दाखेरि चाहिँ अब मेरो लागि भन्दा नि ड्याडी ममलाई चाहिँ धेरै याद आयो, अनि त्यही ड्याडी ममलाई मात्रै धेरै किनिदिएको छु क्या मैले चाहिँ, त्यति किनिनँ मैले। यो चाहिँ मैले ड्याडीको लागि भनेर किनेको छु है, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, स्टार्कवाला रहेछ। अनि ड्याडीको लागि चाहिँ एकदम राम्रो लाग्यो। यो एउटा भयो होइन, यो एउटा भयो। अनि अर्को चाहिँ के हो भने, यो चाहिँ मैले भनेर मेरो लागि लिएर आएको टी सर्ट है, अहिले चलेको छ नि त त्यो के यस्तो डोरीवाला, भन्नु चाहिँ आउँदैन होइन, तर एकदम रिग्रेट भयो क्या, यस्तो रिग्रेट भएर अनि अहिले लास्टमा भन्छु है। यो चाहिँ एकदम बेस्ट लाग्यो मेरो लागि, तर पनि मलाई रिग्रेट भइरहेको छ, बेस्ट लागि पनि रिग्रेट भइरहेको क्या। अहिलेसम्म दुईवटा गयो है। अब अर्को चाहिँ के भने, यो चाहिँ मैले मम्मीको लागि किनिदिएको, एकदम दामी। मम्मीको लागि किनिदिएको है मैले, एकदम राम्रो लाग्यो। पछाडि यो अनि अगाडि चाहिँ यो वाला रहेछ होइन। मलाई ठिक भनेको माफी लाएर हिँड्नु जस्तो लाग्छ, तर I can't. एकदम राम्रो छ है यो, मलाई चाहिँ अरूभन्दा नि प्रिन्ट चाहिँ एकदम राम्रो लाग्यो, त्यही भएर मैले लिएको होइन। अनि अहिलेसम्म 3वटा भयो। अनि अर्को चाहिँ मैले के किनेँ भने यो टेम्पोररी ट्याटु किनेँ है, मेरो साथीलाई चाहिएको अरे, अनि त्यही भएर किनेको, मेरो लागि चाहिँ होइन ल यो होइन। अनि अर्को चाहिँ यो पनि सानोवाला त्यसलाई नै चाहिएको थियो अरे, अनि किनिदिएँ। अनि यो चाहिँ मैले आफ्नै लागि किनेको है, म लाएर पनि हेरिहाल्छु ल, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन चाहिँ थाहा छैन है। मलाई चाहिँ एकदम राम्रो लाग्यो। ओ भाइ खतरा, ल यो पनि दामी लाग्यो त मलाई चाहिँ। अर्को पनि छ, म लाउँदिनँ, अर्को त के लगाइराख्नु जस्तो लाग्यो। ल म पर्सि यही लगाएर जान्छु है, कहाँ जान्छु भनेर पनि पर्सि नै देखाउँछु। अनि झोला चाहिँ यस्तो दिनुभएको थियो, यो वाला झोला पनि राम्रो लाग्यो। अनि अर्को चाहिँ मैले मासु लिएर आएको छु। मासु चाहिँ म जहाँ गए पनि ल्याउनु कहिले बिर्सिँदिनँ है, मासु लिएर आएको छु। अनि अर्को चाहिँ मलाई कति दिनदेखि यो दुधमा हालेर खानेवाला खाने एकदम मन थियो क्या, त्यही भएर मैले पनि लिएर आएँ, दुधमा हालेर खानेवाला पनि। अनि लास्ट चाहिँ ब्याग, जो कि मलाई एकदम मन पऱ्यो। नेपाली भएर, नेपाल भएर होइन, नेपाली भएर, नेपालको मान्छे भएर यो ब्याग नलाउनु भने यस्तो गर्ने टक्क लगाएर यसरी जाने हो कि होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो है यो। अनि एकदम दामी रहेछ है, राम्रै लाग्यो।
कुरा कि मैले त्यो अघि जुन म फर्किँदै गरेको थिएँ, त्यो टाइममा चाहिँ मैले भिडियो खिच्न पाइनँ, त्यसको लागि चाहिँ एकदम सरी है। अनि मलाई चाहिँ किन रिग्रेट लाग्यो भने चाहिँ, अघि मैले भन्दै थिएँ नि, त्यो टी सर्ट किन्दा मलाई रिग्रेट लाग्यो भनेर। म जब यता भक्तपुर साइडमा आइपुगेँ गाडीबाट, अनि मैले एक ठाउँमा ओर्लिएर हेर्दै थिएँ क्या। अनि त्यहाँनिर मैले जस्तो टी सर्ट चाहेको थिएँ नि फर्स्टमा, यो आउटरमा भित्र सर्ट भएकोवाला, त्यो टी सर्ट चाहिँ मैले त्यहाँ खोजेँ क्या, लगनखेलभरि खोजेँ, मङ्गलबजार पुरै खोजेँ, कहीँ भेटिनँ होइन। फाइनल मैले त्यो टी सर्ट किनेपछि चाहिँ यहाँ आएर चाहिँ एकदम सस्तो रेटमा भेटेँ क्या, 400मा। रिग्रेट हुँदैन त भाइ? तर यो चाहिँ अफकोर्स सबैजनालाई हुन्छै हुन्छ होइन, किनकि आफूले महँगो हालेर तिरेपछि रिग्रेट त हुने कुरा भइहाल्यो। म हुन चाहिँ म पाइन्ट किन्छु भनेर गएको मान्छे, पाइन्ट चाहिँ मैले किनिनँ। अब के भन्नु, ठिकै छ। धन्यवाद, आजको लागि यति नै। Thank you very much मेरो भिडियो वाच गरिदिनु भएको लागि। अनि see you later, bye bye.